सुनितालाई कहिल्यै भिडमा रमाइलो गर्न मन लाग्दैन। उनीलाई एकान्त र शान्ति मनपर्छ। एक दिन उनले आफ्नो साथी रमनलाई भेट्नका लागि गाउँको छेउमा रहेको पुरानो घरको बारेमा सुने। यो घर निकै लामो समयदेखि त्यस्तो अवस्थामा थियो, जहाँका मानिसहरूले बताउँथे कि यो घर भुतिया छ। तर सुनिताको मनमा यो कुरा धेरै प्रभावित भएन। उनले सोचे, यो सबै मात्र अफवाह हुन सक्छ। सुनिता र रमनले एक दिन त्यो घरको अन्वेषण गर्ने निर्णय गरे। यो घरको बाहिरको अवस्था देखेर नै उनीहरूको मनमा डर छिरेको थियो। दरवाजाको पेन्ट चिउरिएको थियो र घरको सन्देश भएको एक साइनबोर्ड पुरानो र हराएको थियो। जब उनीहरूले घरको भित्र पस्ने प्रयास गरे, दरवाजा जसरी पनि खुल्न सकेन। त्यसपछि रमनले एक पुरानो छिटो लकडाको टुक्रा प्रयोग गरेर दरवाजा खोल्यो। भित्र पस्नासाथ उनीहरूले सन्दर्भ गर्न लायक धेरै चिजहरू देखे। घरको भित्री भागका सबै चिजहरू धुलोले ढाकिएका थिए र साना साना मकडाहरूले घेरिएको थियो। उनीहरूले घरको विभिन्न भागहरू अन्वेषण गरे। पुरानो फर्निचर, किताबहरू र फोटोग्राफहरूको जमघटले घरको अतीतको संकेत दिन्थ्यो। जब उनीहरूले घरको दोस्रो तल्लामा चढ्ने निर्णय गरे, त्यहाँको माहौल अझै अधिक डरावना र रहस्यमय थियो। उनीहरू एक कोठामा पुगे, जहाँ एक पुरानो झ्यालको पर्दा डढिसकेको थियो। पर्दा हटाउँदा उनीहरूले भित्री भागमा एक पुरानो पियानो देखे। पियानोको कुञ्जीहरूमा धुलो जमेको थियो, तर यसले कुनै समय सङ्गीत बजाउने संकेत दिइरहेको थियो। सुनिताले पियानोको एक कुञ्जी थिच्नुभयो र अचानक पुरानो पियानोको ध्वनि सुन्न थाल्यो। यो ध्वनि असामान्य र अप्रत्याशित थियो। पियानोको ध्वनि तात्विक थियो, जसले घरको कोठामा अर्को किसिमको उथलपुथल ल्यायो। रमनले चासो देखाउँदै भन्यो, यो कुनै अनसुल्झिएको कुरा हो। उनले घरको अर्को कोठामा जाने विचार गरे। जब उनीहरूले अर्को कोठा खोले, उनीहरूको नजिक एक पुरानो तस्विरको ढाँचा देखे। तस्विरमा एक परिवारको तस्विर थियो, एक महिला, एक पुरुष र दुई बालक। उनीहरूको मुखमा असहजता र एक प्रकारको डर थियो। सुनिताले त्यो तस्विरलाई ध्यानपूर्वक हेरिन् र भनिन्, यो परिवार यहाँ के गर्दै होलान्? के उनीहरूलाई केही गडबड भएको हो? यसपछि रमनले एक पुरानो किताब पाए। किताबमा पुरानो घरको इतिहासको बारेमा उल्लेख गरिएको थियो। पुस्तकले बतायो कि यो घरको मालिक एक परिवार थियो जसलाई एक रात भयानक दुर्घटनामा लिप्त गरियो। त्यो परिवारको मृत्युपछि यो घर भुतिया बन्यो भन्ने मान्यता बन्यो। सुनिताको मनमा डरको लहर दौडियो। उनीहरूले त्यो घरको बारेमा थप जानकारी खोज्नका लागि स्थानीय पुरानो व्यक्तिसँग परामर्श गर्ने निर्णय गरे। त्यही स्थानको पुरानो मन्दिरका पुरोहितले भन्नुभयो, यो घरका भित्री आत्मा अझै शान्त छैनन्। यो परिवारलाई शान्ति दिनका लागि तिमीले उनीहरूको चित्त बुझेको र त्यस घरमा आउने निर्णय लिनुपर्नेछ। उनीहरूले आफैलाई मुक्त गर्न चाहन्छन्। सुनिताले रमनसँग सल्लाह गरेर निर्णय गरे, हामीले यो घरलाई शान्त पार्नुपर्छ। उनीहरूले पुरोहितको सल्लाह अनुसरण गरेर घरमा पूजा गरे र परिवारको आत्मालाई शान्त पार्नका लागि प्रार्थना गरे। सुनिताले त्यो घरको अवलोकन गर्दा भोट, अन्यल र असहजताको एक नयाँ अनुभव गरिन्। तर पूजा पश्चात घरको भित्री वातावरणमा सुधार देखियो। घरको माहौल हल्का र शान्त भयो।